अहिले हामी कर्णाली प्रदेशको जुम्ला जिल्लाको सदरमुकाम खलङ्गा बजार अवस्थित पुरानो प्राविधिक शिक्षालय केटिएसको प्राङ्गणमा म छु। म दलबहादुर जीसी तपाईँहरूलाई आज कर्णाली प्रदेश जो नेपालको स्विजरल्यान्ड, जहाँ चाहिँ जडीबुटी असाध्यै खानीहरू, जहाँ चाहिँ मान्छे रोग बोग व्यथाहरू लुकाएर तपाईँको चाहिँ आफ्नो जीवन दुखी दरिद्र मानसिकता जो भएर भएको बाहिर मान्छेहरूले देखाइरहेका छन्, त्यो यथार्थमा होइन। यो चाहिँ तपाईँको वास्तविक स्विजरल्यान्ड को हो। यो स्विजरल्यान्ड तपाईँ हामीले कसरी सदुपयोग गर्ने र यहाँका जनताहरूलाई प्रति व्यक्ति $10,000 आयु, तपाईँको प्रति व्यक्ति $10,000 प्रति व्यक्ति आम्दानी कसरी बनाउने, तपाईँहरूलाई मैले एउटा भिडियो देखाउँछु। यो भिडियोले तपाईँहरूले सायद कल्पना गर्न सक्नुहुन्छ कि सुखी र खुसी र समृद्धि जीवन रोज्न जुम्ला जानुपर्ने रहेछ, जहाँ भोग दोख दरिद्र र तपाईँको चाहिँ गरिबीले होइन कि खुसी र सुखी र बडा रमाइलो अनुभूति गर्नको लागि पनि जुम्ला जानु पर्दो रहेछ भन्ने म तपाईँलाई एउटा चाहिँ अनौठो उदाहरण देखाउँछु। ल हेर्नुहोस्, यो चाहिँ तपाईँको चाहिँ केटिएसभन्दा माथिको डाँडो हो। यो बाटो उता सिजा जान्छ। तपाईँलाई देखाउँदैछु म। हेर्नुहोस्, यो पारीको जङ्गल हो, यो घना जङ्गल छ। यो झपक्कै हिउँले ढाकिएको थियो, भर्खरै पग्लिएर चाहिँ तपाईँको तल झऱ्यो। तपाईँलाई देखाउँदैछु। ल हेर्नुहोस्, यो अझै पनि तपाईँ हिउँ देख्न सक्नुहुन्छ। यो पारीको हिउँ हेर्नुहोस्, तपाईँले देखिरहनु भएको छ। यो हिउँ हेर्नुहोस्, यो धपक्कै ढाकिराखेको हिउँ छ। हेर्नुहोस्, यो पुरै हिउँ हेर्नुहोस्, तपाईँले देखिसक्नु भएको छ यो हिउँ। ल हेर्नुहोस्, यो हिउँ हेर्नुहोस्, पुरा हिउँ हेर्नुहोस्, यो हिउँ हेर्नुहोस्। तपाईँ चाहिँ यो केटिएस, म केटिएसको घरहरू देखाइरहेको छु। ल हेर्नुहोस्, यी घरहरू, यो ढुटेलो भन्ने यही हो, जो हामीले धन्वन्तरी आयुर्विज्ञान अध्ययन संस्थानमा यसको फलबाट भित्रको चाहिँ दानाबाट तेल निकालेर यो तेलबाट हामी मालिस गराएर दुनियाँको विश्वमा चाहिँ कहीँ पनि चाहिँ उत्पादन नगरिएको यो ढुटेलो भन्ने यो एक प्रकारको पुरा परापूर्वकालदेखि तेलको रूपमा प्रयोग गर्दै आएको यो ढुटेलो हो। यसमा असाध्यै बढी क्याल्सियम पाइन्छ र यसले तेलको मालिस गर्दा असाध्यै राहत मिल्छ। अब तपाईँ हेर्नुहुन्छ यो यहाँको घरको माथिको हिउँ, छतमा परेको हिउँ, यो हिउँ हेर्नुहोस्। तपाईँले देख्नुभयो पारी हिमाल देख्नुहोस्। तपाईँलाई म अब यहाँ देखाउँदैछु, यो जुम्ला बजार हो। यो कास कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो अफिस हो, जहाँ तपाईँ 300 शैय्याको असाध्यै 6 नम्बर प्रदेशकै ठुलो र आधुनिक र सबै उपकरणसहित भएको असाध्यै अत्याधुनिक हस्पिटल हो। यहाँ अब तत्काल एमबिबिएस प्रोग्राम सुरु हुँदैछ। यहाँ स्टाफ नर्स, एचए, बिपिएच प्रोग्रामहरू, बिएनएस प्रोग्रामहरू अहिले सुरु भइसकेका छ। यहाँ राज्यले अहिले तपाईँ चाहिँ एकदम हेपा प्रविधिले कर्णाली अञ्चल जो जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबिबिएस सुरु हुँदैन भनेर जो बकमफुसे, जो तपाईँको चाहिँ हावादारी गफ गरिरहेका छन्, त्यस्ता मान्छेलाई म चुनौती दिन चाहन्छु। विश्वको मान्छे एकचोटि कर्णालीको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भर्ना भएर एमबिबिएस पढ्नको लागि, इन्ट्रान्स दिनको लागि प्रधानमन्त्री राष्ट्रपतिको फोन समेत आएर यहाँ भर्ना हुन इच्छुक हुनेछन्। किनकि यो यस्तो सुन्दरमणि सुन्दर, जहाँ तपाईँको 45 देखि 50 डिग्री सेन्टिग्रेड तापक्रममा तराईका चाहिँ नेपालदेखि दिल्लीका चाहिँ जहाँ मान्छेहरू चाहिँ ढलिराखेको बेहोस भएर गर्मीको हुपहुपी ढलिराखेकोमा यहाँ तपाईँ हेर्नुहोस्, यहाँ तपाईँको चाहिँ यहाँ कुनै तपाईँको एसी चाहिँदैन। यो अलरेडी आफै भएको एसीमा यहाँ तपाईँ एमबिबिएस नहुने कुरो सम्भवै छैन। मैले यहाँ अहिले बिरामीको चाप पनि असाध्यै राम्रो देखेँ। बाजुराबाट पनि यहाँ बिरामी आएको देखियो, कालीकोटदेखि, हुम्ला, मुगु सबै ठाउँबाट आएको देखियो। यो असाध्यै राम्रो ठाउँमा यहाँ हामीसँग अहिले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान कम्युनिटी चाहिँ डिपार्टमेन्टमा हाम्रो लेक्चर म्याडम सन्ध्या चौलागाई पनि हुनुहुन्छ। उहाँ चाहिँ यस जुम्लामा आएपछि उहाँ काठमाडौँमा हुर्केर जन्मेको जुम्लाको अनुभूति उहाँलाई कस्तो लाग्दो रहेछ? म्याडम, तपाईँ थोरै के भन्नुहुन्छ?
अब यो हाम्रो कर्णाली स्वास्थ्य विज्ञानकै कुरा निकाल्नुभयो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ हाम्रो अब धेरै प्रोग्रामहरू भइरहेको छ। त्यो प्रोग्राम मध्ये अर्को ब्याचलर मिडवाइफरी प्रोग्राम पनि छ। त्यसको साथसाथै अब चाहिँ एमडिजिपी र एमबिबिएस प्रोग्राम पनि ल्याउने कुरा त हुँदैछ। त्यसको साथसाथै जुम्लामा बस्नको लागि एकदम राम्रो वातावरण छ। अब हामीले देख्न सक्छौँ हिउँहरू पनि परिरहेको छ। अब हिउँको साथसाथै अब सँगसँगै अब बिस्तारै चाहिँ जाडो पनि जाँदैछ। त्यस कारणले अब मौसमले पनि यहाँ पढ्नको लागि बस्नको लागि चाहिँ अनुकूल हुन्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ।
तपाईँलाई विदेशमा गएर चाहिँ आफ्नो योग्यता, पढाइ, अध्ययन सबै चिज गर्दाखेरिको आनन्द महसुस र यो कर्णाली अञ्चलको यो जुम्ला जिल्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आएर आफ्नो कर्मथलो बनाउँदा तपाईँलाई के अनुभूति भइरह?
अब यस्तो हो, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेको हाम्रो यो कर्णाली नै एक त पिछडिएको क्षेत्र भयो। यो पिछडिएको क्षेत्रमा यति ठुलो प्रतिष्ठान, त्यो पनि 300 बेडेड हस्पिटल सहित, त्यसमा पनि आइसियु, भेन्टिलेटर, अनि त्यसपछि मेटर्निटी सर्भिसहरू सर्भिस सहितको चाहिँ यत्रो हस्पिटल हुनु र यस्तो स्वास्थ्य शिक्षा पाउनु, त्यहाँ पढ्न पाउनु र त्यहाँ काम गर्न पाउनु चाहिँ एउटा अवसर र चुनौती पनि हो। त्यसको साथसाथै चाहिँ हामी सबैजना चाहिँ जुटेर एकजुट भएर चाहिँ सबै काम गरिरहेकै छौँ।
तपाईँ काठमाडौँमा हुर्केको, काठमाडौँमा पढेको, सबै उच्च शिक्षा पनि काठमाडौँ लिइसकेका तपाईँ चाहेको भए अमेरिका जान सक्नुहुन्थ्यो। तपाईँलाई कर्णालीको जुम्लामै आउनको लागि केले प्रेरित गर्यो?
अब कर्णालीको जुम्ला एक त केही न केही कुराले त तानिरहेकै हुन्छ, त्यसको सँगसँगै मेरो चाहिँ जन्म त्यहाँ भए पनि कर्म घरै भन्नु पर्यो। कर्म घर चाहिँ यहीँ जुम्लाको सिजा भएको कारणले पनि एउटा चाहिँ अलिकति प्लस पोइन्ट हो। त्यसमाथि पनि यस्तो दुर्गम क्षेत्रमा चाहिँ एउटा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्तै जुन प्रतिष्ठान स्थापना भयो, त्यही प्रतिष्ठानमा बसेर नै यहाँको जनताहरूको लागि सेवा गरौँ अथवा केही चाहिँ गरौँ भन्ने कारणले गर्दाखेरि चाहिँ उत्प्रेरित भएको हो म।
हामी अहिले देश विदेशमा जोडिएका सम्पूर्ण साथीहरूलाई हामी यो भिडियो सेयर गर्न अनुरोध गर्दछौँ।